होइन, तर त्यो होइन, गर्नु भएन, पर्यो।
गर्नु पर्यो भएन, गर्नु पर्यो।
अब हामीले डेमै देखाउनु पर्ने अवस्था।
ल मिठो छ नि सबै।
मिठो छ। ल
ओहो ल तपाईँहरू सबैलाई धन्यवाद। सबैको मिक्स खाना यहाँ 84 व्यञ्जन भन्दा नि फरक छैन, भन्दा नि फरक हुँदैन। र यसरी हामी खाइरहेछौँ, तपाईँले देखिरहनु भएको छ हामी बसेर। ओ ल ओहो आज मैले भेराइटी खाएँ है।
मेरो सक्ने छ अचार।
ल
नुनहरू कम खान्छ नि त, कम गर्छ।
अचार ल सबैजनाको मिक्स हो यहाँ, सबैजनाको मिक्स हो।
एकदम
ल ल ल
खोइ हाम्रो उयोहरू कता जानुभयो? उयो त हाम्रो सुनिता बहिनी
अलिअलि त देखाइसकेको पनि हो पहिल्यै पनि, तर उहाँहरूले अब विभिन्न चोक चोकमा आफ्नो घर एरिपरि घर छेउछाउ मात्रै सफा गरेर पनि हुँदैन, घरदेखि धेरै एरिया तान्नुपर्छ।
हजुर। ओहो ए गर्नु पर्यो होइन। अब तपाईँहरूले दसैँलाई मात्रै लक्षित गरेर भयो
आऊ भनेको भए हुने रहेछ नि। अहिले चाहिँ खाजा नल्याउँदा यसले नै पोलिहाल्छ नि।
भनेपछि मेयर साहब जत्तिकै हुनुहुन्छ तपाईँहरू पनि मनमा राख्नुहुन्न, ले भनिदिइहाल्यो ड्याङ डुङ।
हो त, अनि भनिदिइहाल्यो। हो त,
तपाईँको के के छ
अन्त नि त्यसो गर्दा त झन् राम्रो नि, धेरै विकास हुन्छ जस्तो लाग्छ हौ।
झन् राम्रो।
अब त प्रतिस्पर्धा भएपछि त पढ्नु मात्रै ठुलै कुरा होइन नि त, पढ्नु पनि अब आवश्यकै छ होइन, तर
अन्तिम अवस्थामा आइसक्यो, अन्तिम ठाउँमा आइसकेका छौँ र अब हामी रेस्ट गर्ने, आराम गर्ने हो,
एकछिन रेस्ट गर्नु पर्यो।
खाजा खाने। ल ठिक छ, ल ल भनेपछि माथि आएर हामी खाजा खान लागेको छौँ। पदमार्गको बाटोमा सफा गर्दै गर्दै आइसकेपछि चाहिँ भोक लाग्छ, त्यस भएर हामी घरबाटै अर्ग्यानिक खाजाहरू ल्याउँछौँ।
नानी? थाल ल्याउ ल्याउ यता।
सधैँ भन्ने गर्छु म, अर्ग्यानिक खाजा खाउँ, ज्यान बनाऊ।
अर्ग्यानिक खाजा,
ल ओहो के के ल्याउनु भयो त?
अर्ग्यानिक खाना सबै अर्ग्यानिक छ। मै अर्ग्यानिक,
त्यसो त सकिरहेको
मै अर्ग्यानिक, जो अर्ग्यानिक अर्ग्यानिक सब।
अर्ग्यानिकै अर्ग्यानिक। ल ठिक छ ल। ओहो ल, ओ my God, चाम्रे रहेछ।
राम्रो रहेछ।
ल
गुन्द्रुकको अचार ए
ए त्यति करेला।
चिया हो, तिते करेला चिया हो,
ए बासी।
ओहो अचार।
यो अचार।
ओहो ल है ल ल सबैले आफै ल्याउनु भएको हो?
अब आफू आफू नल्याए त अनि आफ्नो आफ्नो पेट अगाडि लाउनुपर्छ।
मैले पनि ल्याएको त्यस्तै चाम्रे ल्याएछु, तर अलिक डढो क्या आज मेरो हतार भएर बगाउनै पाइनँ मात्रै।
ए यता चाहिँ ढडेको मिठो लाग्छ।
भात डढोस्, मान्छेको मन नडढोस् न,
भात डढे पनि मान्छेको मन नडरोस्।
अनि बिजु कहाँ गयो है?
मन नडढोस् न।
ओहो ओहो
पानी पानी
आलु मटर
आहा कस्तो मिठो नि सादीको अचार। ओहो तपाईँहरूको नि मुखबाट के
पानी
एकै खालको अचार रहेछ खै।
अरे पानी आयो होला। वा आँपको अचार।
म यो चाहिँ गेडागुडी नहालेर किन घोडा दुख्छ कि मेरो, अनि यो नहालेको मैले
आहा ल ल आमा ठिक छ, मिठो छ
खतरा अर्ग्यानिक।
अर्ग्यानिक। ल हाम्रो दिदीबहिनीहरूले लिएर आउनु भएको छ।
मेरो
यहाँ हाम्रो नानाले खोइ के बिस्तारै झिक्दै हुनुहुन्छ, के लिनु भएको छ कुनि। र यतापट्टि पनि हेर्दैछु म के के आएछ। ल वाउ काँक्रा, काँक्रो काँक्रो
काँक्रो काँक्रो
काँक्रो।
काँक्रो।
ओहो आज चाम्रे चाम्रे छ जस्तो त। के हो यसो?
ओहो, यता चाहिँ
सबैले
छोला हो, खुर्सानी नुन।
ए खोर्सानी नुन,
ओहो खै खै ओहो दुईटा पोका छ त अनि।
खोर्सानी नुन, यो चाहिँ नुन, यो चाहिँ खोर्सानी।
ए ए ए
मच्छर दिदी खुट्टामा
ल यसै गरेर हामी अब खाजा खान लागेका छौँ।
मचेर जङ्गलको पनि ट्याङ्गो हुन्छ है,
ल जङ्गलकोले पनि ट्याङ्गो हुन्छ।
हुन्छ नि
हामी चाहिँ पुखु पानी जमेको ठाउँको ए
ल ल फेरि यता, ए यता चिउरा पनि छ, चिउरा र चना।
चना र अनि
ओहो
त्यहाँ ऊ पनि छ नि।
बहिनीहरू
ल
आऊ भनेको भए हुने रहेछ नि। अहिले चाहिँ खाजा नल्याउँदा यसले नै पोलिहाल्छ नि।
भनेपछि मेयर साहब जत्तिकै हुनुहुन्छ तपाईँहरू पनि मनमा राख्नुहुन्न, ले भनिदिइहाल्यो ड्याङ डुङ।
हो त, अनि भनिदिइहाल्यो। हो त,
तपाईँको के के छ लाउनु राज भाइले।
ल ओहो ल ए तपाईँहरू पनि यतै बस्नु न, राम्रो देखिन्छ क्या। उता यतै बस्नु न
तर मेरो अलिक
बाटोमै। वाउ कस्तो राम्रो देखेको हो हाम्रो दिदीबहिनीहरू, साह्रो राम्रो।
चकिलो रहेछ।
आकाबारे खोर्सानी। ल है ल
प्याज ल्याएको अनि खै के रहेछ?
लिलालाई दिनु
खोइ ल मिठो मिठो खाजा आज हामी खान्छौँ।
यता आउनु न।
के के हो ल।
अरूलाई दिनु पर
ओहो मिठो। ल thank you नाना, मलाई पनि दिनुभयो।
मेरो सक्ने छ अचार।
ओहो आज मैले भेराइटी खाएँ है। ल
नुनहरू कम खान्छ नि त, कम गर्छ।
अचार। ल सबैजनाको मिक्स हो यहाँ, सबैजनाको मिक्स हो।
एकदम
ल ल ल।
खोइ हाम्रो उयोहरू कता जानुभयो? उयो त हाम्रो
ल ल दिइहाल्नुहुन्छ है, म त थापेर मागेर पनि खाइहाल्छु नि खानु त।
अचार ए लिला
अचार तपाईँको अचार
तर
लिनु त तपाईँ।
ए राख है कान्छी।
गुन्द्रुकको अचार। ओ ल
ए कहाँ उँभो पनि हाल्नु दिनु त
ल है ल है ल है।
चामले पनि एक चम्चा चाख न है।
चाम्रे पनि अँ खा, मलाई सबै दिएर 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 त नि।
उ त बहिनीलाई लु लाउनु त नानी,
तर सबै
आउ न।
लु दिदी बहिनीलाई थाप्नु नि यो।
लु हुन्छ, ल ल ल भयो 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 भयो
लु नै
एकैचोटि लगाए जस्तो।
भयो।
दिदी बहिनी,
आउनु त लु।
बुढाले छोड्छ भनेर बेरै गरेको छैन।
दाजु उठेर बाँच्नुहोस्।
ल ल खोइ
लु उठेर केटीहरू, यो म त सक्दिनँ है। यहाँ अचार थपै डबल डबल, यो मेरो हो।
हाम्रो माइजू टिपहरू कहाँ जानुभयो?
अमिलो पिरो नुन चर्को चाहिँ मेरो हो अचार।
ए ल
लु
चम्ची एउटा मात्रै नि।
ल
लु त है।
यहाँ प्लास्टिकको छ त।
ल
ले तपाईँलाई नि।
भयो दुईजनालाई।
चना।
हजुर।
भएको छैन,
Wow, thank you thank. अमु दिदा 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 भरि नै भयो त हौ।
त्यसले हराएर हेर्छ है।
ल ल है ल है, हामी खाजा खाँदैछौँ है, खाजा खाँदैछौँ, खाजा खाँदैछौँ।
ल
ल
सुन्ताले लिएर
ल यसै गरेर माथि खाजा खाँदै हुनुहुन्छ।
धारामा छैन।
अब खायो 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 पानी
बजारमा पानी छैन?
कहाँ पानी
चमच छ।
वाउ, तपाईँ सेलरोटी आफै पोलेर लिनुभएको?
अब हामी छोरी मान्छेले सेलरोटी नपोलिकन आफैले नपोली।
लड्यो
ओहो
अनि
विष्णु आऊ त।
ल
भयो भयो
मोटो चाटु न।
विष्णु यहाँ लु रिता
ल
के उसलाई लिलालाई
आयो।
साह्रो मिठो। ल ठिक छ, हामी यही खान्छौँ, बाँडेर खान्छौँ।
यो
थाहा पाइहाल्छ।
भयो भयो, पिरो होला।
मेसीको अचार नाना
पानी खानु पाएन
ल मिठो छ नि सबै।
छ ल
ओहो ल तपाईँहरू सबैलाई धन्यवाद। सबैको मिक्स खाना यहाँ 84 व्यञ्जन भन्दा नि फरक छैन, भन्दा नि फरक हुँदैन। र यसरी हामी खाइरहेछौँ, तपाईँले देखिरहनु भएको छ हामी बसेर। ओ ल
खै कान्छीको अचार ए मेरो हाल्यो
होइन, यहाँ चना पनि छ हौ।
यो हाम्रो के भन्छ पहिलाको हाम्रो पितृहरू
अँ सबैलाई ल है।
बाजे बजाइहरूलाई एकदमै हामीलाई आशीर्वाद दिनु होला।
सुन्दैन
भएछ।
हामी सखा सन्तान
आँपको अचार खान्छु नि म।
हामी जे जे हामी ल्याएको छौँ त्यो चाहिँ हामीले तपाईँहरूलाई चढाइदिएको छौँ।
कसको? ए त मेरै दाजु
सबैजना आशीर्वाद दिनु होला।
मैले त चना चढाइदिएँ अघि।
यो ने
वाउ ल आँपको अचार नि आयो है। ओ झऱ्यो। पञ्चको च्याउको?
सुकेको च्याउ
ए स्याउ खै के के खानु पाउँछ पाउँछ हामी दिदीबहिनीसँग किन भने त।
हाम्रो आमासँग हिँड्नु पर्छ।
यता के तिते करेला।
भयो त्यति बेला त खाँदिनँ, प्रेसर लो छ कि त्यही भएर।
भयो दिन्छु त्यो।
कहिले बनाउनु यत्रो?
ओ ल
ए बिहान 3 बजे उठ्छु जहिले।
अब प्याज केले काट्नु?
3 बजे उठ्नुहुन्छ?
जहिले 3 बजे।
ए ल
खुर्सानी अकबरे खुर्सानी
अकबरे खोर्सानी।
यो खै मेरो अकबरे
तपाईँलाई मेरो है।
ल
यहाँ हेर्नु रे,
हेर्ने मात्रै है फेरि।
नखाने त होइन, हेर्ने
खानुहुने? यहाँ सासेन सोह्रै नआउँदो रहेछ।
ल
ल त्यति साह्रो दहीले चाहिँ त्यसमा दही खाँदाखेरि चाहिँ तरकारीसँग मुछेर खानुपर्छ दही।
ल
दहीसँग झन् अड्किन्छ।
पिरो नाना, आज हामीले के के खाएको छौँ रे नाना?
आमामा के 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 सुवा सुवा भएर अरे क्या, मिठो भएर। के के को छ त अचार त कति थोक कति थोक
अचारै कति थोक?
हो।
ओहो भने चौरा।
गुन्द्रुक अचार खाने कि मेसीको
जति गइन्छ त्यति, जतिजना छौँ त्यति थोकै छ अचार।
ओहो च्याउ खाने कि गुन्द्रुक खाने कि आँप खाने
च्याउ खाने कि
करेलाको अचार खाने,
कि करेला खाने कि?
तिते करेला खाने कि आमा
हो हो ल
तामाको
ल्याउने है, ल्याउने है, ल्याउने है।
तामाको खाने कि? 84 व्यञ्जन भन्दा नि कम छैन होइन?
ए अर्ग्यानिक चिजहरू नि
ल
सेलरोटी
दाल पनि छ, सेलरोटी पनि छ।
चौरासी व्यञ्जन चाहिँदैन हामीलाई, यही हो हाम्रो।
ऊ चाहिँ झोल देऊ ल्याऊ।
ओहो ल
एक दिन त यसरी नै जानुपर्छ। कोही नखाने रे सबै बोकेर यहाँ
भनेपछि हामीले के अरे होटेलमा गएर खाएको भन्दा मिठो हो?
मिठो नि, धेरै मिठो।
कति मिठो मिठो।
यो त हाम्रो त कति मिठो कति मिठो।
पिरो भयो। ठिक छ ल, तपाईँलाई धेरै धन्यवाद। हामी काम गरेर खाएको खाजा है यो चाहिँ। ल खाँदैछौँ भन्छ मिठो भयो सबैजनालाई। अरे क्या मिठो मिठो छ नि नाना। तपाईँले पानी छैन, पानी भएन खाइहाल्नु।
मिठो मिठो
ल यहाँ खाँदै हुनुहुन्छ हाम्रो मिस, साह्रै मिठो छ है।
मसला भएकै सुन खाउँ भनेर
ठिक छ ल, हाम्रो दाइ हुनुहुन्छ। ल जिब्रै पसिसक्यो।
मेरो त जिब्रै पैसा
ओहो ल
यहीँ भेट्न आउनु पर्ने
सर हामी
मान्छे पो जानुपर्छ सिस्टम
पछाडि भयो क्या, सजिलो छ यहाँ उक्लो, त्यहाँ ओह्रालो छ नि त।
भएको जानु छ। यो पनि मेरो
हामी अगायौँ नि
दारू
फुल।
दारू
ल
अगाउनुभन्दा पनि धेरै पो अगाइयो। अलिक
आमा मिठो
हजुर
चाहिएको भन्दा
अर्ग्यानिक बनाउनु भएछ, धन्यवाद।
हजुर मिठो छ।
पेटलाई चाहियो भन्दा नि अलिक बेसी भएछ कि के हो।
ओहो है,
अझै यी चिउराहरू
भनेपछि अझै 10-12 जना जनालाई खाने उब्रियो के हो?
बाँडेर खाँदा त पुग्थ्यो।
ओहो पुग्थ्यो। ल मिठो है, ल मिठो। ल
त्यो सुपको त खाऊ।
सुप हुन्छ।
पानी लिनु गएर ल्याएर खानु, खाजा खानु
र त
चाहिँ के गर्छौ?
हामी पोका पारा बोक्छौँ, घरमै लान्छौँ।
हामी उहाँ उसमा हाल्छौँ, उहाँ हाम्रो डस्टबिन सबै लिएर हिँड्छौँ हामी।
डस्टबिन बोरा छैन हाम्रो, बोरा लिएर हामीले खाएको कुराहरू जता पायो त्यता फ्याल्दैनौ
चल्दैनौँ र यता घुम्न आउनेहरूले पनि
पनि नफ्यालिदिनु होला।
नमिल्काइदिनु होला।
दिनु होला।
चिप्सहरू।
हामीले तल पुलदेखिको सफा गरेर आएको छौँ।
हजुर,
घुम्न आउनेहरूले एउटा खैनीको पाकिट, यस्तो चाउचाउको खोल, बिस्कुटको पानीको बोतल नमिल्काइदिनु अनुरोध गर्दैछु म हजुरहरूलाई।
चाउचाउको खोल, पानीको बोतल, यो जलधार क्षेत्र हो होइन?
जलक्षेत्र हो, सबैले धरानवासीले पानी खाने ठाउँ हो, फोहोर नगरिदिनु होला, यति अनुरोध।
हजुर।
भगवान्लाई चढाउने पानी मुखमा पनि चढाउँछ, नगरिदिनु होला।
भनेपछि आज तपाईँहरूले सरसफाइ गर्नुभयो।
अब ठाउँ ठाउँमा डस्टबिन राख्नको लागि पनि योजना छ, तर केही समय यो पदमार्गमा ठाउँ ठाउँ डस्टबिन हुनुपर्छ नि त,
पदमार्ग यो ठाउँमा। ओहो ओहो,
चिउरा नै हाल्नु
डस्टबिन ठाउँ ठाउँ हुनु पर्यो।
भनेपछि तपाईँहरूले दिदीबहिनी समूहले नै के राखिदिने हो?
हजुर, अब
दिदीबहिनी समूह राख्ने हो कि सहयोगदाताहरू हुनुहुन्छ?
हुन्छ त्यो पनि योजना गर्दैछौँ।
हामीले दाता आइहाल्नु भयो भने आइहाल्नु भयो,
अनि रोड रोड चाहिँ फ्याँक्छ त मान्छेले, किन
हजुर
आइहाल्नु भने पनि हामी दिदीबहिनीले पनि हामी योजना गर्छौँ।
गर्नु। ओहो
यो दुई तिनवटा डस्टबिनले हुन्छ नि त। अब यो एरियामा एउटा राख्यो भने यहाँ तल्तिर एउटा, तल एउटा, अब उहाँ माथिदेखि बोकेर ल्याएर यो यहाँ डस्टबिनमा राख्नु पर्यो।
ओहो,
जहाँ मैले जहाँ फ्याँक्नु चाहेँ त्यहीँ त हुँदैन नि त डस्टबिन पनि, त्यति धेरै त पर्दैन पनि।
पहिला हाम्रो तिर अस्ति होइन टन्नै आमामामा पानी हेर पर
लु
आमा पानी त अनि खाइसकेपछि होइन, भरेर लिनुभयो कि के?
कटन ल्याउनु,
हाम्रो माइती त्यसो, हाम्रो माइती होइन, हाम्रो माइती दाजुले यसरी
किनेर ल्याउनु भयो, किनेर ल्याउनु भयो।
हाम्रो माइती हाम्रो माइती
पानी
रोज्छौँ
हाम्रो माइती भनेर भनेर
त्यसै रोज्छौँ त।
खाइदिनु।
अनि
म त अलिअलि खाएको डर लाग्ने आज।
धाराबाट भरेर लिनुभयो कि दाइ? ए ल,
यो मेरो हो कसको हो?
नम्बर 1 रहेछ धारा।
अनि धारा चिसो पानी एकदम राम्रो छ, फिल्टरिङ भएको। ल
लु साले
लु पानी।
आजको हाम्रो सरसफाइ अन्त हो कि के हो?
होइन हाल नि।
अझै छ? ए आज खाएर फेरि हाम्रो माथिसम्म जाने हो हामी? ए हे ल ठिक छ।
यहाँ छ दुईटा छ क्या।
पानी खाउँ न।
ए हे हे ल ठिक छ। ल हामी अझै माथिसम्म जान्छौँ। अब खाजा खाइसकेका छौँ। खाजा खाएर चाहिँ अब हामी अझै सरसफाइ गर्न जाँदैछौँ र चौरासी व्यञ्जन हाम्रो आफ्नै घरबाट ल्याएको खानाहरू खायौँ।
हाम्रो पर्यटन पाहुनाहरू पनि आउनु भयो
ल
अन्त सिक्ने को को मान्छे भन्छ त्यो सजिलो थियो नि सिक्नु आएको बेला।
जस्तो छ।
रोज यता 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 हो
यताबाट माथि धेरै टाढको पाथी भएर पुगेर आऊ।
पदमार्ग हिँड्दै हिँड्दै कहाँदेखि आउनुभयो तपाईँहरू?
धरानदेखि दिदी।
धरानदेखि नै? ल पदमार्ग हिँड्नुभएको हो? ल ठिक छ, हाइकिङ। ल
आफ्नो आफ्नो गर्लफ्रेन्डले हो।
साह्रै रमाइलो, रमाइलो, घामै घमाइलो।
ओहो, अनि रोज त अघि मैले एउटा मात्रै देखिरहेको थिएँ त नाना।
भित्र हराएको रहेछ कि
ए बाँध्नु पर्ने अवस्था आएछ यसलाई अब।
बाँध्नै पर्ने, नबानी त भित्र पसिहाल्यो, नदेखिँदैन।
कस्तो राम्रो यो, कस्तो राम्रो कोपिला फुलेको हो। ओहो
यो भागेको रहेछ भित्र।
यसलाई ठाँडा दिनुपर्ने अवस्था आएछ।
भएन, डोरी नै चाहियो।
अँ डोरी चाहियो, तर अघिभन्दा त अलिक निस्क्यो नि त फुल।
निस्क्यो यता आयो अलिकति।
अँ यता आयो नि त। अँ ठिक छ, राम्रो बस्छ। ल यहाँ सयपत्री फुलहरू पनि छ, विभिन्न खालका फुल प्लान्टहरू फुलिरहेछ, फुलहरू यति फुलिरहेछ। ल ल ल है ल ल हामी जलधार क्षेत्र वा जङ्गलको बिचमा छौँ।
लौ खाऊ त।
आनन्द, स्वच्छ हावा, अर्ग्यानिक हावा, अर्ग्यानिक मान्छेलाई अर्ग्यानिक हावा, खाजा नि अर्ग्यानिक, ल पिउने पनि अर्ग्यानिक।
खाने पनि अर्ग्यानिक,
तर औषधि चाहिँ यो भएन अर्ग्यानिक।
पिउने पनि अर्ग्यानिक। यो त के गर्नु, यो त
यो त
ए टाइफाइड भएको,
जहाँ गए पनि सँगै चाहियो। यी
टाइफाइड भएको,
औषधि। ल
खानै पर्यो।
टाइफाइड भएको नि।
डाइपर खोलेर त डाइपर निकालेर त झन् त काम लाग्छ नि त, डाइपरमा केही दलेको हुन्छ त अहिले नै त।
हुँदैन। हो,
ल मिठो खाना खानु, खाजा खुवाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तिमीलाई झन् धेरै धन्यवाद। यहाँ हाम्रो सबै प्रचार प्रसार गर्दै है दिदीबहिनीले काम गरेको।
स्याउ कस्तो फ्रिजमा राखेको स्याउमा
हो, thank you. ल यहाँ ऊ माथि त्यो मैले देखिरहेको छु ठ्याक्कै बियरको बोतल रहेछ ऊ त्यहाँ कसले फ्यालेछ होइन।
पाइने
अब यस्तो के अरे जताभावी नफाल्नको लागि चाहिँ तपाईँहरूले अब के गर्ने योजना बनाउनु भएको छ त?
भाइ।
अब अघि विष्णु दिदीले भनिसक्नु भयो होइन, अब केही अब यसो उयोहरू पनि राख्नुपर्छ होला हौ।
अब कता जाने? सिन्चुङ त यता जान्छ। भाङ्रे पाए लाने
भाङ्रे त यता पाउँदैन, यहीँनिर छ।
उतापट्टि गयो कति छ
पन्ध्र लाएर बाँध न।
डस्टबिनहरू।
त्यही गर्नुपर्छ।
भाङ्रे कहाँ छ?
ल
उतापट्टि खोलापट्टि।
खोलातिर
कुन खोला? त्यो ठाने हुन्छ भाङ्रे।
उहाँहरू भाङ्रे त छैन, यता त खै अब जानु त सकिँदैन।
ल है, ल ल
यता त झाडी छ हौ, उतापट्टि जानु सक्दैन भाङ्रेमा।
यो चाहिँ
आइसकेका छौँ हो तल पदमार्ग सुरुदेखि लगभग अब हामी पद मार्ग बनेको स्थल नजिकै, टुङ्गिएको स्थल नजिकै पुग्न लागेका छौँ। र यसै गरेर हाम्रा दिदीबहिनीहरूले चाहिँ आफ्नो घर आँगन जस्तै सिनिक्क पारेर सरसफाइ गर्दै हुनुहुन्छ। भनेपछि आफ्नै घर आँगन करेसा बारी होइन। ओहो ल हेर्नु त सयपत्री फुल त्यत्रो भइसकेछ। ल हातमा झाडु लिएर, काँधमा बेल्चा लिएर, औजार लिएर हाम्रो दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। हातमा औजार छ, देश बनाउने औजारहरू छन्। माटोसँग घुलमिल गर्दै हुनुहुन्छ, ढुङ्गा माटोसँग मितिरी साइनो गाँच्दै होइन अगाडि बढिरहनु भएको छ। ल ओहो अलिअलि झाडी भएछ, अलि फाड्नुपर्ने अवस्था देखियो।
यो बहिनीहरू आउँदैन रहेछ फाट्दै।
ल फाड्दै आउँदै हुनुहुन्छ।
आज सक्छ होला।
ओहो ल यसै गरेर हामी क्रान्ति गर्दैछौँ, श्रम क्रान्ति, क्रान्ति।
श्रम हामी एकदमै
ल ठिक छ। ल हामी यहाँ सुरुदेखि यहाँसम्म आइपुग्यो। अब हामी पदमार्ग बनेको स्थलसम्म जान्छौँ कि कसो?
हामी हातेमालोको सागसम्म जान्छौँ।
हातेमालोको। ओहो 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 सरसफाइ गर्दै होइन।
हातेमालोको सागसम्म जान्छौँ। त्यहाँ हाम्रो समाप्त गर्नेवाला।
ओहो त्यहाँ समाप्त हुन्छ। हामी समापन भएको पनि कार्यक्रम गरेर समापन हामी यहाँ रमाइलो पनि गर्छौँ।
हजुर
र यसै गरेर तल्लो साइड हेर्नु सिनिक्क बनाएछ भने होइन, माथिल्लो साइड पनि हुँदैछ। सयपत्री फुलहरू अब घुम्न आउने हाम्रो पर्यटनहरूले ढकमक्क देख्नु पाउनुहुन्छ नि है।
हजुर, ढकमक्क फुलेको देख्नु पाउनुहुन्छ।
हजुर
अनि यसो हेर्ने, फोटो खिच्ने, सेल्फी खिच्ने मात्रै, टिपेर एउटा दुइटा टिपेर साध्य हुँदैन, किन त्यो नराम्रो देखिन्छ।
हो, सेल्फी खिच्ने मात्रै हुँदैन। ओहो देखिन्छ।
त्यही भएर फोटो खिच्ने, हेर्ने, अब सेल्फी खिच्ने, यतिको लागि यो फुल रोपिदिएका।
हो हो फुल रोप दिनुभएको छ।
हजुर
र एउटा यो तपाईँहरूले त्यतिको लागि मात्रै होइन, जुन हाम्रो नेपाली भाषी हुनुहुन्छ उहाँहरू र आफ्नो एउटा उहाँहरूको महान चाड पर्व दसैँ तिहार होइन, तिहारको लागि चाहिँ उहाँहरूले आफ्नो घरमा पनि गमलामा पनि रोप्न सकिन्छ है भनेर तपाईँहरूलाई सन्देश चाहिँ दिनुभएको छ।
हजुर हजुर, आफूले घरमा चलाउनको लागि घरमै रोपिहालिन्छ, गमलातिर पनि भइहाल्छ, धेरै पनि चाहिँदैन होइन।
चाहिँदैन होइन।
अब धेरै चाहिनेहरूलाई अलि धेरै नै रोप्नुहुन्छ, त्यसले गर्दाखेरि बजारतिर पनि उपलब्ध हुन्छ। तर यो हाम्रो श्रम संस्कृति पार्कको चाहिँ सोको लागि हो।
हुन्छ होइन। हो सोखको लागि।
हजुर,
र अब बाहिरबाट चाहिँ भारतबाट चाहिँ फुल किन्नु नपरोस् भनेर एउटा मेयर हर्क साम्पाङज्यूले जनचेतनामूलक कार्यक्रम काम हजुर
उहाँको हाम्रो मेयरको भिजन, उहाँको सोचाइ चाहिँ हामीले भरातको, नेपालीले भरातको फुल किन किन्ने, हामी नेपालमै बेच्नेले पनि नेपालमै रोपेर फुलाएर बेच्ने, नेपालीले नै पैसा दुई पैसा भने कमाउने भन्ने उहाँको विचार हो।
विचारले रोप्नु भएको छ।
हजुर हजुर,
र तपाईँहरू कहिले फुल रोप्ने कहिले के अरे हजुर
पोहोरको सालमा बाहिर भारतबाट नभित्राइसकेपछि यहाँ नेपालीहरूले धेरै पैसा कमाउने मौका पाउनुभयो। किनभने नत्र भने उनीहरूले उताबाट ल्याउने, यताबाट नेपालीहरूले रोपेको दुःख गरेको एक दुई पैसा कमाउनलाई अलिक बेच्न सक्नु भएन।
हो
अब यताको त अब मिहिनेत पनि पर्छ, फुल पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको सोच उहाँको सोचलाई फलो गर्नु होला, अवश्य अगाडि बढ्न सकिन्छ।
सकिन्छ।
हजुर,
हुन्छ हस्। र यसरी हामी सरसफाइ गर्दै अगाडि बढिरहन्छौँ। र नाना यसरी यहाँ झारहरू उखाल्दै हुनुहुन्छ।
होस् न नि, दिदीबहिनीले उठाउँछ हो।
यो के अरे उहाँले उखाल्नुहुन्छ, यहाँ चाहिँ तलपट्टि यसो सिनिको पार्नु भएको छ, माथिल्लोपट्टि पनि गर्नुहुन्छ होइन।
यहाँ मेलो आइपुगेको छैन नि उनीहरूको।
ल
गर्नुहुन्छ, यहाँ गर्दै आउनु भएको छ। अब यति हामीले यति गरेपछि उनीहरूले सिनिक्क पार्नुपर्ने छ भन्ने थाहा पाइहाल्नुहुन्छ।
ल
गर्नुहुन्छ हाम्रो बहिनीहरू एकदमै गर्ने, एकदमै साहसी बहिनीहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले गर्दै ल्याउनुहुन्छ।
मेहनती हुनुहुन्छ, ओहो एकदमै हो,
हामी त अब यसो बाटो बाटो अलिअलि सरसफाइ, यो झ्यास म्यासहरू काटकुट गर्नेहरू गऱ्यौँ हामीले।
सरसफाइ गर्ने हो होइन। हजुर हजुर ल
अनि अरूभन्दा पनि हाम्रो पर्यटन पाहुनाहरूलाई हिँड्नको लागि अलिक सहज होस् भनेर मात्रै हामीले बाटो सफा गरिदिएको हो।
ओहो हो,
दाहिने बायाँ चाहिँ अब बहिनीहरू हुनुहुन्छ,
उहाँहरूको यो हो के अरे गोडमेल गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन।
हजुर गोलमेल गर्नुहुन्छ।
ओहो ल कस्तो राम्रो फुल फुलेछ नि हेर्नु त यो फुल बाटोमा। वाउ। ल यसो गरेर सफा गर्दै हुनुहुन्छ। यो बाटोको वरिपरिको झारहरू पनि मजाले केलाउँदै हुनुहुन्छ। बोरामा चाहिँ नकुहिने खालको प्लास्टिक जन्ने सामान चाहिँ टिपेर ल्याउँदै हुनुहुन्छ। अब कस्तो राम्रो फुल फुल्यो है।
हो यो
ओहो बाटोमा जङ्गलको फुल। ल हाम्रो आमाहरू पनि अगाडि बढिरहनु भएको छ भने नाना हेर्नु न मेरो चप्पल चुटेको हिँड्दाखेरि।
अब के गर्नु है,
अब के गर्नु अरे क्या, यत्रो तल हिँड्नु पर्ने छ, अब खालि हातमा चप्पल बोकेर हिँड्नुपर्ने अवस्था देखियो होइन।
छैन बिस्तारै एउटाले थाम्छ होला।
चप्पल चुडेर यसरी हामी मेहनत चाहिँ गर्नुपर्ने रहेछ।
हो रहेछ,
हो र।
हामी सँगसँगै हो नि त, बिचरा लीला पनि के गर्नु अब, आफ्नो आफ्नो श्रम छ नि त होइन।
हजुर हो, आफ्नो आफ्नो मेरो पनि श्रमै हो होइन, विश्वसम्म पुर्याउने श्रम मेरो चाहिँ अरे क्या।
हो त नि, हो त नि,
ल यसै गरेर दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। र चाहिँ धेरै टाढोदेखि आएको छौँ हामी, धरानदेखि भनेको त कुन दुलोमा पसेको जस्तो भएन त हामी, हेर्नु त होइन धरान देखिन्छ त यहाँ। आमामा यहाँ कहाँदेखि यत्रो बाटो सफा गर्दै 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 सट्ट यहाँ आइपुगेका छौँ हामी। अब अलि माथिसम्म जान्छौँ र हाम्रो नानाहरू यसरी सफा गर्दै हुन्छ। अघि कस्तो झ्यासै झ्यास थियो होइन, अहिले राम्रो भयो नि।
हो त।
ल
अगाडिकोले गर्दै गयो, फेरि फिनिसिङ हान्दै गयो होइन।
ल गरेर सुन्दर बाटो बनाउँदै हुन्छ भने अगाडि हुनुहुन्छ। ल यसो गरेर पात फतिङ्गर सबै आमा सबै झ्यास जुस सबै फ्यालिदिँदैछन्, फ्यालिदिँदै हुनुहुन्छ।
हजुर सबै हजुर सरसफाइ नयाँ धरान
सरसफाइ। ल नयाँ धरान, सफा धरान, स्वच्छ धरान।
सुन्दर नगरी धरान।
यहाँबाट पानी सफा देख्नु थाल्यो।
अनि कस्तो सफा देखेको नि होइन। यसो गऱ्यो भने त जे पनि हुने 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 रहेछ होइन।
हजुर गर्नु चाहिँ पर्यो,
ल गर्नु चाहिँ पर्यो। ल यसो गरेर चेप्चेको माटोहरू सबै निकाल्दै हुनुहुन्छ हाम्रो दाइले। सबै यहाँ दिदीबहिनी माझमा हाम्रो एकजना दाइ हुनुहुन्छ है। ल दाइ चाहिँ मौन्दा क्षेत्रदेखि लिएर सबै क्षेत्रमा चाहिँ हाम्रो दाइले धेरै ठुलो सहयोग गर्नुभएको छ दिदीबहिनीहरूलाई। ए उहाँ एकदम मेहनती हुनुहुन्छ, सक्रिय अभियन्ताज्यू पनि हुनुहुन्छ होइन।
काम गर्दा मात्रै सम्झिन्छ अरे क्या फेरि दाजुलाई त।
ल हाम्रो नानाहरू असिन पसिन हुँदै आइरहनु भएको छ।
दाजु यिनीहरूले मलाई काम गर्दा मात्रै सम्झिन्छ भन्नुहुन्छ होला।
ल पर परसम्म छ दिदीबहिनीहरू। ल अस्ति भर्खर किनेको चप्पल फाटिहाल्छ हौ, यसरी हिँडिन्छ डेली डेली। जुत्ता फेरि पानी भिजिन्छ अनि अप्ठ्यारो लाग्छ। ल यसै गरेर सट्ट कस्तो राम्रो देखेको नि। खुट्कीले खुट्की।
यहाँको चाहिएको यो रमेश काजी राई
यहाँ चाहिँ हाम्रो रमेश काजी राईको धरान 8, उहाँहरूको यो फ्यामिली हो।
धरान 8, उहाँको चाहिँ यो चेरी किचीको बोट चाहिँ अलिक धेरै बाँचेको छ, तर अरू पनि बाँचेको छ अम्बकहरू पनि।
उहाँले रोप्नु भएको एउटा क्षेत्र होइन। यसै गरेर अहिले मेरो हल्का साम्पाङज्यूले भन्नुभएको छ काठमाडौँ यत्रो भइसक्यो भनेपछि अनि ओहो अब धरानमा यस्तो गर्नुपर्छ होला एउटा एउटा होइन, तपाईँहरूले पनि एउटा एउटा ठाउँ लिएर।
हो त, पोट रोप्नु भएको होला, एक वर्षमा यत्रो भइहाल्यो होइन। हो त, अब त्यो गऱ्यो भने चाहिँ अलिक उयो हुन्छ जस्तो लाग्यो कि।
हजुर
अब उहाँले यति रोप्नु भयो, अब आफै आउनुहुन्छ, आफै गोडगाड गर्नुहुन्छ होइन।
हजुर
अब यो पानी हो त नि, यो कति अब त्यो हिउँदको टाइममा कति पानी लगाएर बचाउनु भयो होला होइन, गाह्रो छ।
आफूले गरेको माया हुन्छ होइन। ओहो ओहो। र मेरो साहबले भर्खरै एउटा खुलासा नै गर्नुभएको छ काठमाडौँ गएर होइन। अब म विद्यार्थीहरूलाई, स्कुलको नानीहरूलाई, प्रत्येक नानी स्कुलको स्टुडेन्टहरूलाई चाहिँ श्रम गर्न लाउँछु र त्यो श्रम चाहिँ एउटा लिजमा लिने एउटा कुनै जग्गा, अनि लिइसकेपछि चाहिँ अनि त्यसपछि अनि एउटा ठाउँ छुट्याइदिने, उहाँहरूलाई एरिया छुट्याइदिने, त्यो एरियामा चाहिँ केही पढेर केही घन्टा चाहिँ श्रम गरेर कसले धेरै कसले राम्रो उत्पादन गर्छ त्यसलाई चाहिँ पुरस्कृत गर्ने योजना बनाएको छु भनेर मेरो साहबले हिजै भनिसक्नु भएको छ। भनेपछि धरान अब कता जाँदैछ त?
अब धरान पनि चिनसँग त ऊ प्रतिस्पर्धा गर्नु निकै टाइम लाग्छ होला, र पनि अब चिनलाई पछ्याउँदै गएको भनेको अब यो पनि खुसीको कुरा हो नि त होइन।
पछ्याउँदैछ। ओहो हजुर,
अब पछ्याइसकेको अवस्था हो नि त। अब एक वर्ष अगाडि यहाँ के थियो र, पुरै अब यस्तो यो बनमाराको झारी त थियो होइन।
केही थिएन। ओहो
अब अहिले यी अब रामकाजी राई अब धरानाको एकजना दाजु हुनुहुन्छ, उहाँले अनि आफ्नो परिवार लिएर पानी लगाउनुहुन्छ, यो बिरुवा गोडगाड अनि यस्तो भइरहेको छ भने त अनि त्यसो गर्दा त झन् राम्रो नि, धेरै विकास हुन्छ जस्तो लाग्छ हौ।
झन् राम्रो।
अब त प्रतिस्पर्धा भएपछि त पढ्नु मात्रै ठुलै कुरा होइन नि त, पढ्नु पनि अब आवश्यकै छ होइन, तर पढाइको साथसाथै अरू पनि त अब चाहिन्छ
कागजमा मात्रै होइन, एउटा भनौँ न प्र्याक्टिकल रूपमा श्रम गरेर होइन, देश विकासका लागि होइन।
हो नि।
अब भावी पुस्ता सन्तानहरूले पनि अब अहिलेको त पहिलाको त थाहा हुन्छ, तर पछाडिको पुस्ताहरूलाई थाहा हुँदैन नि त माटो के हो, बिरुवाहरू के हो भन्ने कुराहरू होइन।
हो नि। अब त नानीहरू धेरै मोबाइलमै दिन बिताइरहेको हुन्छ के, अब त्यो हेर्दा चाहिँ जो खुसी लाग्छ हौ।
ओहो त्यही त, अब यही ठाउँमा हेर्नु न, यहाँ रमेश काजी हाम्रो लाउरे मामाहरू हुनुहुन्छ भने माथिल्लोपट्टि एउटा दुई तिनवटा ग्रुप मामाहरूले आफ्नो एरिया छुट्याएर उहाँहरूले बिरुवारोपण वृक्षारोपण गर्नुभएको छ।
हो त।
रोज गार्डन पनि छ क्यारे होइन, त्यहाँ रोज गार्डन छ, उहाँहरूले के अरे विभिन्न खालको बिरुवाहरू।
छ त्यहाँ। त्यो चाहिँ 13को एकजना दाजु आउनुहुन्छ शुक्रराज लिम्बू, उहाँहरूले प्रायः जस्तो त्यहाँ फुल चाहिँ रोप्नुहुन्थ्यो, अहिले पनि उहाँहरूले नै गर्नुहुन्छ होला।
ओहो
तर यसरी ठाउँ ठाउँ छुट्याइयो भने चाहिँ अरू मान्छे नचाहिने के, अब आफ्नो बोट बिरुवालाई स्याहार सुसारदेखि लिएर होइन, अब कतिको झाडी साडीदेखि लिएर सफा गर्नु त आफै आइन्छ नि त, मेरो अझै राम्रो बनाउनुपर्छ भन्ने हुन्छ नि त, हो त।
भन्ने हुन्छ नि त होइन। ओहो
अनि अब एक वर्ष अगाडि यहाँ कति यत्रो यत्रो बिरुवा थियो, अब हामी यता बिहानको मेलोमा कति अब बिरुवाहरू रोपेको, शनिबारको सोमबार पनि त यता अब यो पर उयोतिर होइन, मकालु क्षेत्रतिर यो धौलागिरी क्षेत्रतिर पनि अब वृक्षारोपण भएको, त्यतिखेर यो भर्खर सानो भएको सानै थियो
सानो थियो होइन, केही जस्तो हुन्छ र भन्ने खालको थियो, तर अहिले देखियो नि त होइन।
हो त। अहिले अब यी यस्तो खुसी लाग्छ हौ यो देख्दा त।
हजुर
अनि अब यस्तै बोट बिरुवाको जङ्गल भयो भने त अनि चैत वैशाखमा पनि यतिको खोलामा पानी आयो भने धरान कसो होला है।
ओहो अहिलेसम्म यत्रो छ होइन, अहिले असोज ओहो
तर यिनीहरू अलिक बढ्दा त अलिक रसिन्छ पनि होला जस्तो लाग्छ क्या, अब जमिनहरू होइन सुक्खा भएन भने त हो, पानीहरू धेरै अभाव नहुने।
अभाव हुने होइन। ओहो र अहिले ओहो
अनि त्यही हो, अनि खुसी लाग्छ हौ। तर जो अहिले होइन, अब पहिलाको नगर प्रमुखहरूले के भन्नुहुन्छ भने अब अहिलेको नगर प्रमुखले मात्रै धरान बनायो ह्यान त्यान भनेर उयो नगर्नुहोस्, अब पहिलाको नगर प्रमुखहरूलाई पनि भन्नुपर्छ, अब उहाँहरूले पनि केही न केही त गरेको छ भन्नुहुन्छ, उहाँहरूले पनि गर्नु त भयो केही न केही होइन। तर अब भिजनसहितको नगर प्रमुख त अहिले वर्तमान नगर प्रमुख हो नि त होइन त, हो नि, त्यस्तो चाहिँ हो।
नगर ओहो जस्तो लाग्छ तपाईँहरू पनि। ओहो
अब अनि त्यसरी दुखेसो गरेको पनि सुन्थ्यौँ के, अनि अब अहिलेको नगर प्रमुखले मात्रै सबै उसलाई मात्रै श्रेय दिएर हुन्छ भनेर। अनि
र उहाँले पनि गर्नु त गर्नु।
आउँदा भइहाल्यो त,
हो नि होइन र,
ओहो
उनीहरू पनि सपोर्ट गर्न आउँदा देखिहाल्छ त।
हो
अनि जस्तै कि अब धनबहादुर राई भयो होइन, पहिला पहिला उपमेयर साहब नै आउनु हुँदाखेरि उहाँहरूको पनि त धेरै भ्युजहरू बढिसकेको थियो, देश विदेशबाट कति मिलेको होइन। उता 4 नम्बरको वडा अध्यक्षलाई पनि कति सबैले हाई गरी सपोर्ट गरिराखेको थियो।
सपोर्ट गर्नु थियो।
र उहाँलाई त्यही कारणले जब चाहिँ यहाँ अहिलेको मेयर साहबलाई नै सपोर्ट गरेर उहाँको भिजनसँगै हिँड्नु भएर नै त उहाँलाई पनि धेरैले रुचाएको हो नि त।
अहिले फेरि आफ्नै वडामा श्रम
हजुर,
हो त।
गरिरहनु भएको छ होइन।
श्रम गर्दा पनि त नि विदेशबाट पैसा पनि त नि अब न अब धरान अब जस मानिलिउँ अब हाम्रो नगर प्रमुखको अब भिजनसँगै उहाँहरूको धरान 4को होला के सायद, अब विदेशबाट सहयोग आएर चाहिँ अहिले हुँदैछ विकासहरू होइन।
ओहो सहयोग आएको ओहो विकास हुँदैछ, उहाँले पनि ओहो ठाउँमा गरिरहनु।
अब हो नि, अब त्योले त हो त। अनि तर के भन्नु अब है, हाम्रो अहिले अब हाम्रो नगर प्रमुखले कति राम्रो सहज दिइरहनु भएको छ कि अब हामी पार्टी पार्टी बाझ्ने होइन होइन, हामी त अरूसँग प्रतिस्पर्धा गर्ने हो भनिरहनु भएको छ होइन।
उहाँले नराम्रो नि त भन्नुभएको छैन नि, राम्रो
यो त स्योर हो नि त होइन। अब म नेपाली काङ्ग्रेसको, म एमालेको, म माओवादीको भनेर अनि अब के अरे स्वतन्त्रको लागि यसो गर्नुपर्छ भनेर 10 दल मिलेर ह्यान त्यान गर्ने होइन नि त। सबै मिलेर अब चाहिँ अब मानिलिउँ अब अरू राष्ट्रसँग चाहिँ अब हामी कसरी जानु सकिन्छ होइन, त्यो चाहिँ प्रतिस्पर्धा गर्ने हो नि त।
कसरी बनाउने देश?
अब त्यस्तो सहज एन्सर दिइरहनु भएको छ कि अब हाम्रो अहिलेको नगर प्रमुखज्यूले
अब मिलेर जाउँ
ओहो
हो नि। अब नभए उहाँलाई रिस उठेको भने मलाई के 10 दलले यसो गरौँ उसो गरौँ भन्नु पर्दैन थियो होइन।
भनिराख्नु भएकै छ।
ओहो आरोप लाउनु पनि सक्नुहुन्थ्यो नि त होइन।
तर उहाँले के हो नि, तर उहाँले के भन्नुभएको छ हो त अनि तर उहाँहरूले
10 दलले केसम्म चाहिँ गर्नु खोजेन, गरेन त हो होइन र। त्यहाँनिर अब उनीहरूले भेटेको भएदेखि हेर्नुहोस् न, अब कति उग्र भएर आएको त्यो जुत्ताको माला अरे होइन।
हो त,
अब त्यहाँ भेटेको भएदेखि तिनीहरूले काचाकुचुक पार्ने अब त्यस्तै उद्देश्य लिएरै आएको थियो नि त। तर पनि अब मेयर साहबले चाहिँ त्यो दृष्टिले चाहिँ कहिले पनि हेर्नु न, मिलेरै जाउँ मिलेरै गरौँ। अब सहमति गर्नु, अब उहाँहरूसँग मिल्नु भन्दाखेरि अब गएर खुट्टै ढोक्नु अब त्यो त होइन होला। उहाँहरूले पनि त आएर गर्नु पर्यो होला होइन, सहकार्य गर्नु पर्यो होला।
सहकार्य गऱ्यो
सहकार्यमा पनि नआउने। अब अस्तिको त्यही उसमा हेर्नुहोस् न, अहिले जति पनि अब मिडियाले गर्दा देश विदेश सबैमा यो जति पनि उयोहरू थाहा भइरहेछ भने त्यो दिन जुन चाहिँ वार्ता बस्ने दिन नै उसमा बोलाउनु भएको दिन नै अब मिडियालाई फस्नै दिएन होइन।
मिडियालाई भन्दै
अब त्यो उसको मतलब के हो होइन?
जुन 10 दलको मात्रै भनेपछि तपाईँहरूलाई पनि चित्त बुझाइ छैन कि 10 दलको कुरा मात्रै राखियो मिडियाकर्मीले के अरे र मेयर साहबको कुरा
अब हजुर कसरी
राखिएन भने तपाईँहरूलाई गुनासो हो?
थाहा अब के भयो
त्यस्तो गुनासो होइन,
हजुर
गुनासो भन्दा पनि
तर अब जसरी हामीले प्रत्यक्ष रूपमा पहिलाको अब जे पनि हेर्नु पाइएको छ नि, त्यो
गुनासो चाहिँ छ नि,
हजुर, राम्रो हुन्थ्यो।
पनि हेर्नु पाएदेखि राम्रो हुने थियो भन्ने चाहिँ हो,
ओहो,
अब उनीहरूले त
गुनासो होइन।
त्यही त अब कतिपय
अब निस्केर
पारदर्शी
ओहो,
पारदर्शी
देख्नु पाएको भए
अब कतिपय कुराहरू चाहिँ अब होइन मिडियामा नलिकन एक आपसमा मिलेर पनि जानु सक्छ भनेर उहाँहरूको धारणाले चाहिँ हो कि उहाँहरूले त्यसो गर्नुभएको, तर जे होस् मिल्नुभयो, जे होस् हामी खुसी छौँ।
खुसी छौँ। र पनि अब नगर
खुसी छौँ नि।
हजुर।
प्रमुखले हाम्रो नगर प्रमुखज्यूले चाहिँ एकदम सहज दिइरहनु भएको छ कि अब हामी मलाई नभए उहाँले भनिहाल्नुहुन्थ्यो नि मलाई 10 दलले यसो गर उसो गर भनेर।
त्यसमा पनि अब
हामी त अब मिलेर पो जाने हो त दल, अब हामी यस्तो होइन, हामी सबै एउटै हो भन्नुहुँदैछ के।
त्यहाँ त त्यो दिन अब मिडिया अब भित्र के भयो होइन, अब बाहिर चाहिँ अब जित्यौँ हामी 10 दलले भन्ने खालको हातहरू मिलायो क्या, हातहरू मिलाएर बधाई दियादी गरेको यसो
ए हजुर हजुर।
आफैले आफैलाई
हामी त्यहाँ दिएको हात मिलाएकोहरू देख्दाखेरि चाहिँ नि, देख्दाखेरि चाहिँ अब मिडिया भए त कस्तो खालको कुरो भएको थियो भन्ने थाहा हुन्छ नि त।
हाँसै उठ्दो कुरा होइन। यसमा चाहिँ एकदमै हाँसै नउठे पनि खित्का छोडेर हाँस्नु मन पर्यो।
त्यही कारणले
र अब हिजो नै खुलासा गर्नुभएको छ कि मेयर साहबले होइन, अब म राजनीतिक दलहरूलाई पनि मिलाएर सँगसँगै अगाडि लान्छु भनेर भन्नुभएको छ। हिजो काठमाडौँको मिडियाहरूमा हामीले सुन्न पाएका छौँ। र अहिले काठमाडौँमा धरानबाट मेयर हर्क साम्पाङ गइसकेपछि चाहिँ तहल्का मचिरहेछ।
उहाँले त अब जहिले पनि त्यो त भनिराख्नु भएकै हुन्छ नि
तहल्का एकदमै हाम्रो मेयर सर एकदमै
हजुर, ओहो
होइन र, जहिले पनि त्यो कुरा त भनिराखेकै हुन्छ नि उहाँले। तर अब दलहरू पनि आउनु पर्यो, उहाँहरू पनि अब
भनिराख्नुहुन्छ। उहाँ दल 10 दलका दलहरूको कुरा गर्दाखेरि उहाँहरूको त छोरा भतिजो जस्तो मान्छे हो नि होइन। किनभने उहाँहरू त पाएको मान्छे कि सानो कान्छो सानो भर्खरको मान्छेकोलाई फलो गर्नु हुँदैन, उहाँको कुराहरूलाई चाहिँ हामीले साथ दिनु हुँदैन।
हरेक बितेर बसेको मान्छे
सानो मान्छे भनेर सोच्नु भएको हो कि त्यो सोच्नु भएको हो भने त्यो नसोच्नु होला।
ओहो,
बुद्धिले सानो ठुलो भन्दैन। त्यसले गर्दाखेरि फलो गर्नु पर्यो हर्क साम्पाङलाई।
कामले हजुर। हुन्छ, हाम्रो दिदीबहिनीहरू कडा हुनुहुन्छ है, ल काम गर्नुहुन्छ।
कडा भइसक्यो नि, हामी एकदमै स्ट्रङ भइसकेको छौँ।
स्ट्रङ भइसक्नु भयो होइन? ल ओहो ल।
परिस्थितिले त्यस्तै बनाउँदो रहेछ त है, सब कुरा सिकाउने नै यो समय परिस्थिति नै रहेछ होइन।
अब दिदीबहिनीहरू हाम्रो नानाहरू दसैँ आउँदैछ, दसैँ आइरहँदाखेरि चाहिँ पदमार्ग मात्रै होइन धरानको गली गली पनि सफा गर्नु पर्यो भनेर तपाईँहरूलाई भन्नुभयो भने तपाईँहरू जानु तयारी हुनुहुन्छ त?
होइन, त्यो त हामी यहाँ मिलाइसकेको छौँ।
हो, मिलाइसक्नु भएको छ?
त्यो होइन, उहाँले भन्नुभन्दा अगाडि हामी त अस्ति साल मिटिङमै कुरा राखिसकेको छौँ।
हजुर
हामीले चाहिँ अब यो विभिन्न गल्ली गल्ली चोक चोक सफा गर्ने,
हजुर,
यो जनचेतना
दसैँलाई भव्य बनाउने दसैँलाई
किनभने अब डेमै देखाउनु पर्ने अवस्था आयो, देखियो।
देखियो।
नत्र भने सरसफाइ त अब सरसफाइ गर्दा कस्तो हुँदो रहेछ, स्वास्थ्य रहँदो रहेछ कतिको भन्ने कुरा त थाहा पाइसक्नु भएको छ नि होइन। तर त्यो होइन, गर्नु भएन पर्यो।
गर्नु पर्यो, भएन, गर्नु पर्यो।
अब हामीले डेमै देखाउनु पर्ने अवस्था अलिअलि त देखाइसकेको पनि हो पहिलादेखि नै। तर उहाँहरूले अब विभिन्न चोक चोकमा आफ्नो घर एरिपरि घर छेउछाउ मात्रै सफा गरेर पनि हुँदैन, घरदेखि धेरै एरिया एरिया तान्नुपर्छ।
हजुर। ओहो, गर्नु पर्यो होइन। अब तपाईँहरूले दसैँलाई मात्रै लक्षित गरेर भएन, अब महिनै पछि सधैँ सरसफाइ भयो भने झन् राम्रो, सधैँ दसैँ भयो नि त होइन, त्यही भएर।
यो सबै अब एक ठाउँमा यो घर छैन, यो घरको मान्छे जग्गा सफा गर्नु हुँदैन भन्नु हुँदैन।
हजुर।
त्यो सफा उताको घरकोले यता घरकोले तान्ने हो, किनभने मच्छर नपलाओस् भनेर, मच्छरले के भन्छ त्यसको लार्भाहरू नजन्माओस् नबनाओस् भन्नेको खातिर हामीले पानीको पोखरीहरू सानो चौचौको खोलहरूमा प्लास्टिकको प्लास्टिकमा पानी जमेकोमा त्यहाँ
ओहो,
डेङ्गु चाहिँ त्यो खाना नरुचेर चाहिँ साह्रो भइने रहेछ, नभए त
मच्छरले लार्भा बनाउँछ नि त, त्यसले गर्दाखेरि पनि सरसफाइ हुने जरुरी भयो।
ज्वरो त तर
अब सरसफाइ भयो भने बिरामी हुँदैन, स्वस्थ रहन्छ, खुसी।
ओहो, स्वस्थ रहन्छ, खुसी रहन्छौँ।
डेङ्गुको महामारी
अनि अर्को कुरा हामीले कुरा त आइहाल्यो, आवेशमा फेरि आइहालिन्छ होइन।
कम भयो।
20 रुपियाँ पानीको 20 रुपियाँमा कत्रो त हल्का भयो होइन, तर पानी बेगर हामी बाँच्न सकिन्छ? पानी बेगर बाँच्न सकिँदैन। पानी प्रशस्त चलाउने हो, 20 रुपियाँ पैसा बढेको फिकर छैन, तिर्ने हो।
भित्र माटो जग्गातिर कति बढेको बढ्यो, अझ त्यसमा पनि
टोइलेट बाथरुम एरिया सफा गर्ने हो, टोइलेट सफा गर्ने हो मेन।
डेली त्यो
टोइलेट सफा गरियो भने गर्ने जरुरी छ, किनभने बिरामी भइन्छ हामी। टोइलेट मैलो दुर्गन्ध भयो भने टोइलेटबाट हामी मैलोले हामीलाई गाह्रो बनाउँछ, बिरामी हुन्छ। त्यही भएर पानी चलाउने हो, मजाले पानी चलाउने।
भनेपछि पानी मजाले चलाउने हो, पैसा पनि तिर्ने हो
20 रुपियाँ कोही कुरा कुनै ठुलो कुरो होइन।
कुरा होइन। ओहो, ल हुन्छ।
हुन्छ।
ल यसो गरेर हामी जाँदैछौँ उकालोतर्फ र सबै यो वरपर रहेको झार झाडीहरू फाड्दै हुनुहुन्छ र यहाँ रहेको माटोहरू भयो, ढुङ्गाहरू भयो, पातहरू पतिङ्गहरू सबै लाँदै हुनुहुन्छ सरसफाइ गर्दै। र अब हामी गन्तव्यको अन्तिम बिन्दुमा पुग्न लागेका छौँ। भिडियो हेर्दै गर्नुहोला हाम्रो दर्शक महानुभावहरूले होइन, भोक पनि लाग्नु थाल्यो।
भोक पनि लाग्नु थाल्यो। हजुर
र सुनसरी अनलाइन मिडियालाई तपाईँहरूले धेरै माया गरिदिनु होला, धेरै सब्सक्राइब बढाइ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट होइन गरिदिनु होला। धरानको विकासका लागि हामी सबै कुराहरू देखाउँदै तपाईँहरूलाई आउँछौँ र धरान मात्रै नभएर विभिन्न ठाउँमा हामी जाने कोसिस गर्छौँ होइन।
हजुर हाम्रो फिमेल एकदम यङ मिडियाकर्मी भनौँ, युट्युबर भनौँ, एकदम नै पाखाभित्र जस्तै ठाउँमा नि पुगेर सङ्घर्ष गरेर चाहिँ तपाईँहरू सामु ल्याइदिनुहुन्छ। त्यसैले गर्दा सुनसरी अनलाइनलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न म पनि चाहन्छु।
तपाईँ पनि चाहनुहुन्छ?
हजुर एकदम
हुन्छ, thank you, thank you. ल सबैले माया गर्नुहुन्छ, त्यही खुसी लाग्छ, किनभने तपाईँहरूको मायाले नै म अहिले यहाँसम्म आउन सफल भएको छु होइन। ल
एकदम दोहोरो
र
दुईतर्फी छ यो चाहिँ। हामीलाई पनि यसो जोस आउँदैछ मिडियाहरूले यसो हो नि है भन्ने।
ल काम देखाउनु पर्यो नि त होइन, चेतनामूलक कार्यक्रम हो
हजुर होइन, हजुर एकदम चेतनामूलक कार्यक्रम त यसो नगरी त हुँदै भएन होइन, जोस पनि गर्नु पऱ्यो।
हो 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 नि। हो
र म चाहिँ भन्नुपर्दा पहिला म चाहिँ धरान रनमा पनि आबद्ध थिएँ।
ए हजुर,
त्यति बेलाको टाइमदेखि नै हामी चाहिँ यसो सरसफाइ भनौँ, वृक्षारोपण हुने कार्यक्रमहरू गरिरहेको थियौँ। कहिले पञ्चकन्या, कहिले यता माथि चिन्डे डाँडाहरू ठाउँ ठाउँमा चाहिँ त्यस्तो खालको अभियानहरू धरान रनले पनि चलाइरहेको थियो। त्यति बेला पनि हिँड्थेँ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ त्यति गाह्रो भएन यसरी बाहिर हिँड्नेतिर सरसफाइ गर्नु, नत्र भने पहिला पहिला अब साथीभाइहरूलाई त अलिकति अप्ठ्यारो
अप्ठ्यारो हुन्छ नि त होइन। ओहो, अब घरमै पनि त अब कतिपय अब अहिले नानीहरूलाई थाहा हुँदैन होइन, अलिकति झाडु लाउन, अलिकति पोचा लाउन भन्यो भने ओहो मैले तल्लो लेभलको काम गरेको छु कि जस्तो फिल हुन्छ, अप्ठ्यारो हुन्छ होइन।
अनि अहिले अप्ठ्यारो मान्छन्। टोइलेटहरू सफा गर्नु त झन् साह्रो, टोइलेट सफा गर्नु त झन् साह्रो कति अप्ठ्यारो मान्छन् भने यो त हामीले गर्ने कुनै होइन जस्तो नानीहरूको
ओहो, तर त्यसो गर्नु भएन होइन, आफ्नो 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 काम चाहिँ गर्नु पर्यो।
भएन। त्यो भनेको गर्नु पऱ्यो, त्यो भनेको आफ्नो सरसफाइ हो। आफ्नो जिउलाई मात्रै सरसफाइ बनाएर चिटिक्क पारेर भएन कि अब आफ्नो वरिपरिदेखि लिएर ठाउँलाई पनि सफा पार्नुपर्ने रहेछ भन्ने कुरा चेतना चाहिँ यसरी नै जगाउँदै चाहिँ लानु पऱ्यो।
ओहो
अब कति त थाहा पनि छैन होइन।
ओहो, हो नि, ओहो।
बाबुआमाले नै नानीहरूलाई कतिलाई त नगर पढ मात्रै भनिन्छ नि त, खालि पढ पढ पढ, एकहोरो पढाइले पनि उनीहरूलाई बोर हुन्छ। यस्तो कुराहरू
बेला बेलामा ब्रेक पनि चाहिन्छ होइन।
सिकाउँदै गर्नुपर्छ।
ओहो,
एकदम नै यो राम्रो अभियान चलाउनु भएको थियो। अस्तिको शनिबार चाहिँ मेगा कलेज र कुन चाहिँ बोर्डिङले नानीहरूले त्यो थियो नि, त्यति बेला त्यो बच्चाहरूले चाहिँ कलेजको बच्चाहरूले यति साह्रो एक्साइटेड थियो कि।
त्यही त, त्यो फेरि जङ्गलमा उहाँहरूले के, म उहाँहरूसँग मेरो कुराकानी गर्नु मन थियो, तर उहाँहरू ठ्याक्कै हिँडिहाल्नु भयो। उहाँहरूले चाहिँ आफूले सकेको काम जुन के अरे हाम्रो श्रम अभियन्ताहरूले पानी खाएर फ्यालेको बोतल हुन्छ नि, त्यो बटल्दै उहाँहरूले त्यो त्यतिकै कलेक्सन गर्दै बिर्को फुकाल्दै त्यसलाई हावा पठाउँदै सानो बनाउँदै उहाँहरूले त्यो काम गरिरहनु भएको थियो।
हजुर हजुर सबै कलेज। हजुर
उहाँहरूसँग कुरा गर्नु चाहिँ मलाई साह्रै मन लागेको थियो, तर पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मेरो व्यक्तिगत तर्फबाट पनि, धेरै राम्रो काम गरिरहनु भएको छ।
हजुर। अनि अब त्यत्रो ऊहरूले चाहिँ एकदम नै बुझेको कि यसरी गर्नुभएको एकदम राम्रो यो अभियान हो। हामीले चाहिँ किताबमा पढेको कुरोलाई चाहिँ आज हामीले प्र्याक्टिकली गर्न पायौँ। श्रम भनेको के रहेछ भन्ने कुरा बुझ्न पायौँ भनेर चाहिँ भनिराखेको थिएँ त्यो बच्चाहरू।
ओहो,
अनि यो चाहिँ एकदम नै राम्रो अभियान छ कि त्यो अब स्कुलले प्र्याक्टिकल गराउनु ल्याउँदा चाहिँ एकदम नै यो चाहिँ महत्त्वपूर्ण सब्जेक्ट एउटा टाढो लगिराख्नै पर्दैन अब चाहिँ भन्ने कुरा चाहिँ बच्चाहरूबाट पनि एकदम भयो।
ओ ल
अनि कहिले पनि हामी त नहिँडेको भन्नेहरू पनि कति बच्चाहरू कति खुसी भइरहेको थियो होइन।
ल ठ्याक्कै
अब सधैँ उनीहरू घरभित्रै अब आमा बाउले टिभी हेर्नु पनि कराइरहेको हुन्छ होइन, ल टिभी नहेर यता गर उता गर भनिरहेको हुन्छ। उनीहरूलाई त त्यो दिन त एक्साइटेड भइरहेको एकदम थाकेर पनि त्यति धेरै दूरी पनि हिँडेको कि अब।
पिकनिक गएको जस्तो होइन। ओहो ल ओहो भने फोहोर यति भएछ है हाम्रो बोतलहरू। ल यति भएछ। ल यसै गरेर यतापट्टि हामी माथि जाने यो हो सागुडी गरेर जाने बाटो। र यसरी यहाँ फुलहरू प्लान्टहरू भन्छ, रोज पनि फुलिएछ है यहाँ चाहिँ रोज फुलिरहेछ। ओहो यस्तो माथि जङ्गलमा पनि रोज रोप्नु भएको छ। रोज चाहिँ यसरी यो रोज गार्डनमा भएको रोज जस्तै रहेछ हौ चन्द्र मिस।
यहाँ त्यो दाजुले त्यस्तोहरू नै राम्रो रोप्नु भएको
अँ
लोकल हो तर
के मैले बोकेर ल्याएर पार्वती दिदीहरूको पैसा उब्रेको डस्टबिन किनिदिएँ, डस्टबिन
फोहोर हो।
राज भाइ भाँडो चिज बोलाउन है माथि यतासम्म हुन्छ घरियाली हुन्छ अस्ति घरियाली मिठो बोल्छ।
किनेर पनि उब्रेर चाहिँ झाडु किनिदिएँ, झाडु किनेर पनि कति 40ले कति उयोहरूले ल आमा
ल कसको मेरो गोजीमा हालिदेऊ न त।
ल
ल
पानी बोकौँ है, पानी ए माथि पनि खानु पाइन्छ, पानी त
हो त्यहाँ
ऊ होइन उता
ए पर त पाइन्छ
पाइन्छ।
राज भाइ
बोतल चाहिँ बोकेर
अँ ल
जय
जय सफाइ अभियान,
जय सरसफाइ जय
जय पदमार्ग। ल हाम्रो दिदीबहिनीहरू ल।
अगाडि नै पर्नु भयो।
उहाँ त।